वैदेशिक रोजगारीहरूका लागि खुसीको खबर, अब एकजना यात्रुलाई मात्रै भए पनि उडान हुने। तातोपानि नाका पुनः सञ्चालन, अब चीन र नेपाल आवत जावतमा रोकटोक नहुने। वैकल्पिक शिक्षा सहजीकरणका लागि इन्टरनेट जडान गरियो। अब कृषकहरूले बिक्री गरेको 15 दिनभित्रै सम्पूर्ण भुक्तानी पाउने। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उच्च, बिजनेस अवार्डबाट सम्मानित। सेयर कारोबारको एकाएक यस्तो फड्को, दैनिकी लगभग 2.5 अर्बको कारोबार। दरबारका पूर्व प्रमुख सचिव खनालको निधन। त्यसैगरी 24 घण्टाको कोरोना अपडेट त छँदैछ। दर्शकहरू नमस्कार। देश अनि विदेशका सम्पूर्ण सूचना अनि जानकारीका साथमा सधैँझैँ आज पनि उपस्थित भइसकेको छु। हाम्रो मेहनतलाई उच्च मूल्याङ्कन गर्दै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल बटनलाई प्रेस गर्न पनि नछुटाउनुहोला। आज दिउँसो 2:30 बजे एयर अरबियाको G946 नम्बरको फ्लाइटले 3जना यात्रु बोकेर उडान भरेको छ। विमानमा सशस्त्र प्रहरी बलका 2जना प्रहरी अधिकृत महेश खरेल र ताराबहादुर केसी तथा एकजना अर्का यात्रु मात्रै थिए। कोरोना महामारीसँगै दशैं र आउँदै गरेको तिहारका कारण विमानस्थलमा अहिले सुनसान छ। सरकारले अन्तर्राष्ट्रिय हवाई उडान खुलाएसँगै स्वदेश फर्किनेहरूको संख्या बढे तापनि विदेश जानेको संख्या भने एकदमै न्यून छ। नेपाल चीन बीचको प्रमुख व्यापारिक तातोपानि नाका औपचारिक रूपमा आजदेखि पुनः सञ्चालनमा आएको छ। बाढी पहिरोले 3 महिनादेखि बन्द भई गत असोज 19 गते सञ्चालनमा आएकामा केही नेपाली कर्मचारीमा कोभिड-19 संक्रमण देखा परेको जनाई चिनिया पक्षले असोज 20 गतेदेखि नाका बन्द गरेको थियो। दुवै देशबीचको समझदारी अनुसार स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालनमा आए पनि मालवाहक कन्टेनर भने बिहिबार मात्रै नेपाल भित्रिने तातोपानि भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताए। वैकल्पिक शिक्षा प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण गर्ने उद्देश्यले ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाले सबै विद्यालयमा इन्टरनेट सेवा जडान गरेको छ। कोरोना महामारीबाट प्रभावित भएको शिक्षा क्षेत्रलाई वैकल्पिक विधिबाट पठनपाठन सुचारू गर्न गाउँपालिकाले पहिलो चरणमा 8, 10 र 12 कक्षा सञ्चालनमा रहेका 15वटा विद्यालयमा इन्टरनेट सेवा जडान गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष पौडेलले जानकारी दिए। दोस्रो चरणमा आधारभूत तहका विद्यालयमा समेत इन्टरनेट सेवा जडान गर्ने योजना रहेको उनले बताएका छन्। इन्टरनेट सेवा प्रयोग गरे बापत मासिक शुल्क भने विद्यालय स्वयंले बुझाउनु पर्नेछ। इन्टरनेटको सुविधा भएपछि विद्यार्थीहरूको पठन पाठनमा सहजता हुने मात्रै होइन, विद्यार्थीहरूको प्रशासकीय कामकाज पनि छिटो छरितो र सहज हुने विश्वास लिइएको छ। इन्टरनेट सेवाले शिक्षकको क्षमता अभिवृद्धि र शैक्षिक गुणस्तरमा समेत वृद्धि हुने शिक्षकहरूको दावी छ। कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने भएका छन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिकामा किसानलाई पैसा नतिरेसम्म सहकारीले अनुदान नपाउने व्यवस्था गरिएको छ। खरिद गरेको धानको भण्डारण, प्रशोधन र बिक्रीको जिम्मा सहकारीकै हुने निर्देशिकामा जनाइएको छ। किसानसँग धान किन्ने सहकारीले अब सरकारबाट प्रति क्विन्टल 112 रुपियाँ अनुदान पाउनेछन्। बरुडमा रहेको नेपाली व्यवसायीद्वारा सञ्चालित एडभान्स कलेजले Inner West Local Business Award हात पारेको छ। स्थानीय सरकारी निकायद्वारा व्यवसायको प्रोत्साहनका लागि प्रदान गरिने यो अवार्ड पाउन सफल एडभान्स कलेजमा नर्सिङ निकायको एज केयर र डिसाबिलिटी सम्बन्धी पढाइ हुने गरेको छ। स्थानीय निकायद्वारा तोकिएको स्वतन्त्र कमिटीले स्थानीय व्यवसायीहरूको प्रदर्शन र सफलताका आधारमा प्रत्येक वर्ष यो अवार्ड दिने गरेको छ। यसअघि पनि यो कलेज दुई पटक यस अवार्डको फाइनल चरणमा पुगेको थियो, तर यसपटक भने हाम्रो काम र विद्यार्थीहरूको प्रतिक्रिया बुझेपछि उनीहरूले यो पुरस्कार हामीलाई दिएका हुन्, कलेजका निर्देशक ईश्वर दाहालले बताएका छन्।
बुधबार सेयर बजार परिसूचक नेप्से 41.2 अङ्कले बढेको छ। आज 188 कम्पनीको 93,22,000 सेयर खरिद बिक्री हुँदा 2 अर्ब 72 करोड 59 लाख बराबरको कारोबार भएको छ। आज प्राइम कमर्सियल ब्याङ्कका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने पञ्चकन्या my hydro power कम्पनीका लगानीकर्ताले बढी गुमाएका छन्। व्यापार बाहेक सबै समूहका उपसूचकहरू बढेका छन्। व्यापार समूहको उपसूचक भने 8.83 अङ्कले घटेको छ। तत्कालीन राजप्रसाद सेवाका पूर्व प्रमुख सचिव रेवती रमण खनालको 88 वर्षको उमेरमा निधन भएको छ। कानुन क्षेत्रका ज्ञाता एवं साहित्यकार खनालको मंगलबार साँझ काठमाडौँ महानगरपालिका 13 कालीमाटी स्थित निवासमा निधन भएको खनालका आफन्त सुरज खनालले जानकारी दिए। मधुमेह र दमको बिरामी खनाल घरमै उपचाररत थिए। मदन पुरस्कार समेत प्राप्त दिवंगत खनालले मुलुकी ऐन केही विवेचना, कर सम्बन्धी कानुन, नेपालको कानुनी इतिहासको रूपरेखा, रिट निवेदन सिद्धान्त र विवेचना, विश्वका प्रमुख कानुन प्रणाली, नेपालको कानुनी मस्यौदा तथा समालोचना र फैसला लगायत पाठ्य पुस्तक लेखेका छन्। तनहुमा जन्मेका खनालले 35 वर्ष राजप्रसाद सेवामा काम गरेका थिए। उनका श्रीमती, दुई छोरा र एक छोरी छन्। पछिल्लो 24 घण्टामा देशभर थप 1954 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 8248 जनाको PCR भएकोमा 1954 जनामा संक्रमण पुष्टि भएको जानकारी दिए। उनका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 39,643 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 7,709 र होम आइसोलेसनमा 31,934 जना रहेका छन्। यस्तै बितेको 24 घण्टामा थप 2,981 जनाले कोरोना जितेका छन् भने यससँगै देशभर कोरोना जित्नेको कुल संख्या 1,21,824 पुगेको छ। यसैबीच हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 887 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै 11 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ।